एउटै कामका लागि दुई दशकसम्म सरकारी कार्यालय धाउनुपर्ने बाध्यता, राजनीतिक र प्रशासनिक नेतृत्व बीचको द्वन्द्वले विकास नै प्रभावित, विज्ञ भन्छन् विश्वासको संकट। संविधानले अधिकार दिए पनि स्थानीय तहले बनाउन सकेनन् आफैलाई चाहिने कानुन। 3 स्थानीय तहले त आर्थिक वर्षको 6 महिना बित्दा समेत बजेटसम्म ल्याएनन्। व्यवस्थापकीय कमजोरीले थला पर्दै नेपाल एयरलाइन्स, प्राविधिक खराबी र ग्राउण्डिङ भइरहने समस्याले यात्रु बिचल्लीमा। सशस्त्र समूहलाई आतंकवादी घोषणा गर्दै इक्वेडरमा 2 महिने संकटकाल, टेलिभिजन स्टुडियो हतियारधारी समूहको कब्जामा। र लिग कप सेमिफाइनलको पहिलो लेगमा चेल्सी स्तब्ध, अवसरको सदुपयोग गर्न नसक्दा दोस्रो डिभिजनको मिडल्सब्रसँग 1-0 गोलले पराजित।
नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। दुखद मात्र होइन, एउटा अत्यास लाग्दो समाचारबाट सुरु गरौँ। बाजुरामा 12 दिनकी एक सुत्केरीको हिजो मृत्यु भएको छ। उपचारका लागि नेपालगञ्ज जानका लागि जहाज पर्खदा पर्खदै अंशु बुढाको सोमबार राति प्राथमिक स्वास्थ्य केन्द्रमा मृत्यु भएको हो। उद्धारका लागि हेलिकप्टर बोलाउन स्थानीय अस्पताल र प्रशासनले सिफारिस बनाइदिएका थिए, तर हेलिकप्टर पनि आइ नपुग्दा हुम्ला ताजाकोट 5 की अंशुको अकालमा ज्यान गएको हो। बाजुराको कोल्टी प्राथमिक स्वास्थ्य केन्द्रमा उनको मृत्यु भएको हो। फोक्सोमा पानी जमेको र अक्सिजनको कमी भएकाले तत्काल आइसियु र भेन्टिलेटरमा राखेर उपचार गर्न नसकिएको प्राथमिक स्वास्थ्य केन्द्रका डाक्टर रञ्जित शाहले बताए। पुस 12 गते आफ्नै गाउँपालिकाको मदाना स्वास्थ्य चौकीमा सुत्केरी भएकी अंशुलाई स्वास्थ्यमा अचानक समस्या देखिएपछि परिवारले आइतबार बाजुराको कोल्टी प्राथमिक स्वास्थ्य केन्द्र पुर्याएको थियो। कोल्टी प्राथमिक स्वास्थ्य केन्द्रले तत्काल रेफर गरी नेपालगञ्ज लैजान भने पनि कोल्टीमा सोमबार दिनभर पनि हवाई उडान भएन। आकस्मिक उद्धारको सिफारिस बनाए पनि हेलिकप्टर नआएको अंशुका दाजु कर्ण बुढाले बताए। उद्धारका लागि हेलिकप्टर आउला र नेपालगञ्ज लैजाउला भन्दा भन्दै सोमबार राति अंशुको मृत्यु भएको हो। गर्भवती र सुत्केरीको उद्धारका लागि हेलिकप्टर सुविधा उपलब्ध गराउने सरकारी नीति कागजमै सीमित हुन थालेको छ। एउटा परियोजना सञ्चालन गर्नका लागि सरकारी प्रक्रिया पूरा गर्न कति वर्ष लाग्ला? 1 वर्ष, 3 वर्ष वा 5 वर्ष? तर सुन्दा अचम्म लाग्न सक्छ, बागलुङको एक परियोजनाले कागजात मिलाउन सरकारी कार्य धाएको 2 दशक बितेको छ। सरकारी प्रक्रियागत झन्झटका कारण काम गर्न खोज्नेहरू निराश बन्ने गरेका छन्। कर्मचारीले किन यसरी एउटा कामलाई वर्षौंसम्म झुलाउने गरेका हुन् त?
सरकारले आर्थिक वर्ष 2060-61 मा बागलुङको गावा गाउँमा 828 मेगावाट क्षमताको उत्तर गङ्गा जलाशययुक्त जलविद्युत आयोजना निर्माण गर्ने निर्णय गर्यो। स्थानीय र सरकारवाला आयोजना निर्माण प्रक्रिया अघि बढाउन त्यस बेलादेखि नै सरकारी कार्यालय धाइरहेका छन्। 3 वर्षअघि वातावरण प्रभाव मूल्याङ्कन सकेर यो आयोजनाको फाइल वन मन्त्रालय पुगेको छ। सरकारवालाहरू धाएका धाए छन्, तर मन्त्रालयले जवाफ दिएको छैन।
यो नेपाल सरकारकै यो मन्त्रालयहरूमा निजी जस्तो बनाउँछन्। हामीसँग अब खै अब लगभग अब यसो उसो कमिसन अथवा पर्सेन्टका कुराहरू आउँदो रहेछन्। त्यसैले चाहिँ रोकेको अवस्था पनि छ। र अब नेताहरूले अब बोल्दा पनि नटेर्दो रहेछ यहाँको कर्मचारीहरू। यहाँको कर्मचारी भनेको लगभग नेपाल सरकारभन्दा ठुलो जस्तै लाग्यो मलाई।
यसरी फाइल अड्किएको गुनासो गर्दै मन्त्रालय धाउनेहरू अरू पनि छन्। रसुवाका लक्ष्मण प्रसाद देवकोटा पनि राष्ट्रिय निकुञ्जले विकास निर्माणको काम गर्न नदिएको भन्दै वन मन्त्रालय धाइरहेका छन्। उनको गुनासो पनि सुनवाई भएको छैन।
कतिपय विकास निर्माणको क्षेत्रहरूमा हाम्रा धेरै कामहरू अवरुद्ध भएर बजेटहरू पनि ल्याप्स भएको छ। यसले गर्दाखेरि यो वन मन्त्रालयले यसलाई नीतिगत रूपमा अथवा यसको कार्यविधि कसरी चेन्ज गर्छ, कसरी सहजीकरण बनाइदिने, यो विषयमा हामीले आवाज उठाउन र मन्त्रीज्यूलाई भेट्न आएका थियौँ।
अधिकांश सेवाग्राहीको गुनासो कर्मचारीले काम गरेनन् र मन्त्रीले चासो दिएनन् भन्ने छ। आखिर काम कसले अड्काइरहेका छन् त? कर्मचारी, जनप्रतिनिधि वा मन्त्री?
6 वर्षदेखि 7 वर्षदेखि फाइलहरू जहाँको त्यही छ। त्यो फाइल किन अगाडि बढेन भन्दाखेरि खोइ डिजीले साइन गर्न मान्नु भएन, वार्डनले चाहिँ नेगेटिभ लेखेर पठायो, फेरि अर्कोले चाहिँ अब छानबिन कमिटी गर्यो, त्यसले पनि अब टाइममा काम गरिदिएनन् भन्दाखेरि त्यो प्रोसेसमै उहाँहरूले यति अल्झाएर राखिदियो कि 7 वर्ष 8 वर्ष लगाएर त्यो फाइल अहिलेसम्म सचिवको टेबलमा आउन सकेन। त्यो एउटा मैले आफै भोगेको कुरो हो। झुटो बोलिदिने, पछ्याइदिने, त्यहाँबाट त्यहाँ फालिदिने, त्यहाँबाट उसको नाउँ लगाइदिने, त्यो गर्दा गर्दै यो चाहिँ समय अलिकति पास भएको हो जस्तो मलाई लाग्छ।
मन्त्री महत्त्वको मात्रै नभएर खानेपानी मन्त्री महेन्द्र राय यादवको पनि दुखेसो उस्तै छ। यस अघिका एक सचिवले समयमै फाइल हस्ताक्षर नगर्दा मेलम्चीको पानी काठमाडौँ ल्याउन ढिलो भएको उनले बताए। भौतिक पूर्वाधार मन्त्रालयले पनि अर्थ मन्त्रालय र योजना आयोगमा सहमतिका लागि दर्जनौं फाइल पठाएको तर रोकिदिएको गुनासो गरेको छ। आखिर कर्मचारी प्रशासनले किन रोक्छ फाइल?
प्रक्रियागत हिसाबले कुराहरू नमिलेर चाहिँ त्यो बेलामा चाहिँ सबै चाहिँ तथ्य तथ्याङ्कहरू चाहिँ हाम्रो चाहिँ विधि प्रक्रिया अनुसार म्याच नभएर ढिलो भएको, केही समय ढिलो लागेको हुनसक्छ। अन्यथा त्यसरी चाहिँ सबै फाइलमा चाहिँ वर्षौँ लाग्छ र वर्षौँ लाग्यो भन्ने विषय हो जस्तो मलाई लाग्दैन।
अब राजनीतिक कार्यकारीले पनि सबै कुरो ठिक गरेछ भन्ने हुँदैन। उनीहरू आएको भरमा, लहरको भरमा निर्देशन दिने, ऐन कानुन नहेर्ने त्यो पद्धति छ। अब कर्मचारीहरू पनि जेमा पनि जोखिम हुन्छ, यो गर्नुहुन्छ गर्नु हुँदैन। असल नियतका साथ मुलुकको भलो, जनताको भलो हुने काममा किन डराउनु पर्छ र? डराए जस्तो देखाउने तर केही काम गर्ने केही नगर्ने, यो चाहिँ ठिक भइरहेको छैन। यसले हामीलाई चाहिँ गलत बाटोमा लगिराखेको छ।
यसरी एकले अर्कालाई देखाएर जिम्मेवारीबाट पन्छिनेमा दुवै निकाय छन्, तर यसको समस्या भने तपाई हामीले भोगिरहनु परेको छ। कर्मचारी प्रशासनलाई पनि व्यक्तिगत नाफा र घाटा हेरेर काम गर्ने गरेको आरोप लाग्ने गरेको छ। राजनीतिकर्मी, जनप्रतिनिधि र मन्त्रीहरूलाई पनि व्यक्तिगत लाभ र आफ्ना नेता कार्यकर्ता खुसी पार्न ऐन नियम कानुन बाधक बन्ने कामहरू पनि दबावका भरमा लगाउने आरोप छ, जसका कारण यी दुई निकायबीच कसले भनेको कसले मान्ने भन्ने द्वन्द्व जारी नै छ, जसको प्रत्यक्ष मर्कामा सर्वसाधारण जनता नै छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ विकास आचार्य, काठमाडौँ।
राजनीतिक नेतृत्व र कर्मचारी बीचको झगडाले तपाईको सहजै हुनुपर्ने काम पनि नहुने रहेछ। पछिल्लो समय मन्त्रीहरूले कर्मचारीबाट असहयोग हुने गरेको गुनासो गर्ने गरेका छन् भने कर्मचारीले पनि नेतृत्वले अनावश्यक दबाब दिने गरेको बताउँछन्, जसका कारण कतिपय नीतिगत निर्णयमा ढिलाइ हुँदा नागरिक समेत मारमा परिरहेका छन्। आखिर किन हुन्छ त राजनीतिक नेतृत्व र कर्मचारीबीच द्वन्द्व?
नेपाली कङ्ग्रेसका सांसद दीपक खड्का काठमाडौँको बुढा नीलकण्ठमा निर्माण गरिएको होटल सम्बन्धी फाइल अगाडि नबढेको भन्दै गत साता आक्रोशित बन्दै वन मन्त्रालय पुगे। वन मन्त्री वीरेन्द्र प्रसाद महतोले कर्मचारीले नटेरेको बताएपछि सचिव दीपक खरालले नियम विपरीतका काम लगाए नस्वीकार्ने जवाफ फर्काए। मन्त्री र कर्मचारी बीचको द्वन्द्व यो पहिलो होइन। यसअघि सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री अमरलाल मोदीले कर्मचारीले आफ्नो आदेश नै टेर्न छाडेको, मागेको विवरण पनि नदिएको तथा खटाएको ठाउँमा नगएको भन्दै प्रहरी समेत लगाउनु परेको बताउने गरेका थिए। यस्तै पर्यटन मन्त्री सुदन किराँतीले आफूले भनेको नमानेको भन्दै नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारीलाई स्पष्टीकरण सोधेका थिए। त्यसपछि मन्त्री र महानिर्देशकबीच सामाजिक सञ्जालमा दोहोरी नै चलेको थियो। अहिले सरकारका अधिकांश मन्त्रीले कर्मचारीले असहयोग गरेको बताउने गरेका छन्,
प्रक्रियागत झमेलाहरू, झन्झटहरू, ढिलासुस्तीहरू जति पनि हुन्छन् हाम्रा कानुनी समस्याले हो मूलत। त्यसपछि आएर त्यही कानुनमा टेकेर फेरि कर्मचारीहरूले पनि सकेसम्म चाहिँ अलि यो चाहिँ ढिलो गर्ने, कतिपय कुरामा चाहिँ अब जुन ओभरसाइड एजेन्सीहरू छन् उनीहरूका कारणले वा उनीहरूलाई देखाएर पनि कतिपय कुराहरू ढिलो गर्ने छँदैछ।
तर कर्मचारीहरूको जवाब भने भिन्न छ।
प्रशासन नेतृत्व गर्नेले प्रक्रिया खोज्छ, राजनीतिक नेतृत्व गर्नेले चाहिँ नतिजा खोज्छ। त्यो भएको कारणले गर्दा अब नतिजा तत्काल खोज्ने, उसले प्रक्रिया खोज्ने, यो बिचको तालमेल नहुनाले यो द्वन्द्व सिर्जना हुन्छ।
2067 सालमा अर्थमन्त्री भरतमोहन अधिकारीसँग विवाद चर्किएपछि सचिव रामेश्वर खनालले पदबाटै राजीनामा दिए। यस्तै मातृका यादव वन मन्त्री हुँदा ललितपुरका तत्कालीन स्थानीय विकास अधिकारी डन्डुराज घिमिरेलाई शौचालयमा थुनेर दुर्व्यवहार गरे। तत्कालीन पर्यटन मन्त्री प्रेमबहादुर आलेले वायु सेवा निगमका महाप्रबन्धक युवराज अधिकारीलाई अश्लील गालीगलौज गरे। सङ्घमा मात्र होइन, मन्त्री र कर्मचारी बीचको द्वन्द्व प्रदेशमा समेत देखिने गरेको छ। गण्डकी प्रदेशका तत्कालीन खेलकुद मन्त्री राजीव गुरुङले मन्त्रालयका सूचना अधिकारी प्रकाश ओझामाथि हातपात नै गरेका थिए। त्यस्तै मध्य प्रदेशका तत्कालीन आर्थिक मामिला मन्त्री विजय कुमार यादवले उद्योग सचिव विद्यानाथ झालाई कार्यकक्षमा बोलाएर थप्पड हाने। किन हुन्छ त नेतृत्व र कर्मचारी बीच द्वन्द्व?
मेरिटको दम्ब कर्मचारीलाई हुन्छ, म योग्यता प्रणालीबाट छानिएर आएको छ भनेर। जनादेशको दम्ब सार्वजनिक तपाईँको चाहिँ राजनीतिक पदाधिकारीलाई हुन्छ। यसले गर्दाखेरि उहाँहरूमा एउटा मनोविज्ञान, त्यसले पनि अलिकति चाहिँ एकअर्कालाई आरोप प्रत्यारोपमा स्थान दिएको छ भने अर्को चाहिँ हामी के खोज्छौँ त भन्दा जब एउटा वर्गले राम्रो काम पर्फर्म गर्न सकेन, राजनीतिले राम्रो नेतृत्व दिन सकेन भने त्यसको दोष सिफ्ट गरेर चाहिँ कर्मचारीतिर पुर्याइदिने, कर्मचारीले राम्रो चाहिँ पर्फर्मेन्स दिन सकेन, उपलब्धि दिन सकेन भनेदेखि चाहिँ राजनीतिले राम्रो दिशाबोध गरेन वा त्यसले चाहिँ अभिभावकत्व लिएन वा नेतृत्व लिएन भन्ने किसिमको रहन्छ।
राजनीतिक नेतृत्व र कर्मचारी बीच सद्भावपूर्ण सम्बन्ध नभएसम्म सरकारी नीति निर्माण र कार्यान्वयन सम्भव छैन। यसरी द्वन्द्व हुँदा नीति निर्माण, निर्णय कार्यान्वयनमा ढिलाइ हुने गरेको छ, जसको मारमा नागरिक पर्ने गरेका छन्।
मारमा चाहिँ को पर्छन् त भन्दा चाहिँ सर्वसाधारण जनताहरू। उनीहरूले समयमा सेवा पाउँदैनन्, समयमा नीतिको लाभ पाउँदैनन्, समयमा नीति बन्दैन जस्तो अहिले देखिएको छ। र स्पष्ट त सबभन्दा बढी मार कसलाई पर्छ त? सर्वसाधारण सेवाग्राही र राष्ट्रलाई मार पर्छ।
कर्मचारी र मन्त्रीबीच सधैँ द्वन्द्व भइरहन्छ भन्ने चाहिँ होइन। नक्कली भुटानी शरणार्थी प्रकरणमा भएको अनुसन्धानले यी दुई पक्षबीचको लाभका विषयमा मिलोमतो पनि हुन्छ भन्ने देखाएको छ। राजनीतिक नेतृत्वले नियम विपरीतका निर्णय गर्न दबाब दिने र कर्मचारी संयन्त्रले पनि असहयोग गर्ने प्रवृत्ति नहटेसम्म नागरिकले सुशासनको अनुभूति गर्न सक्दैनन्। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ प्रकाश बम, काठमाडौँ।
अब जनताको आवाज हामीले सातै प्रदेशमा सोधेका छौँ। राजनीतिक नेतृत्व र कर्मचारी बीचको विवादले तपाईको काम नै नहुने अवस्था आउनुलाई के भन्नुहुन्छ?
नेताभन्दा बेसी जिम्मा चाहिँ कर्मचारीको यो देशमा।
दुवैजना मिलेर पन्छिने काम मात्रै भइरहेको छ यहाँ, तर जनताको काम छिटोभन्दा छिटो हुनुपर्छ।
गैर जिम्मेवारी कुरा हो, आफ्नो कर्तव्यको बोध नहुनु, एउटाले अर्कोलाई चाहिँ टाँसो लगाएर पन्छिने कुरा हो।
सरकारले नै चाहिँ त्यो सबै चाहिँ सङ्गठनलाई चाहिँ खारिज गरेर चाहिँ स्वतन्त्र रूपले चाहिँ ब्युरोक्राट्सहरूलाई चाहिँ काम गर्न दिनुपर्छ।
चाहे राजनीतिक पार्टी होस्, चाहे कर्मचारी होस्, जोसुकै होस्, सेवा गर्छु भन्ने मान्छे जनताको सेवक हो, त्यो जनताको सेवा चाहिँ गर्नु।
कर्मचारी र जनप्रतिनिधि बीच एकदम नङ र मासुको सम्बन्ध हुनुपर्ने हो।
एउटा राज्यको निकायको कर्मचारी र राज्य नै सञ्चालनमा लागिरहेका राजनीतिक दलका जनप्रतिनिधिबीच एउटा समीकरण मिल्नुपर्छ, जसले गर्दा राज्यले विकासको फाटो हुन्छ।
काम आफ्नो आफ्नो ठाउँबाट गरिदियो भने मलाई लाग्छ द्वन्द्वै हुँदैन।
कर्मचारी र नेताहरूको मिलोमतले सबैजना खाए ठिक, नभए बेठिक।
जुनसुकै पार्टीबाट पनि जितेर त्यहाँ पुग्नु भएको हुन्छ। कर्मचारीलाई चाहिँ त्यो आफ्नो राजनीति चाहिँ त्यस्ता कर्मचारीलाई लागू गर्न भएन।
अराजकताको पराकाष्ठा भन्छन्। यसले गर्दाखेरि यो काम हुन अत्यन्तै आवश्यक छ र जनताले दिएको म्यान्डेट विरुद्धमा कर्मचारी पनि जान मिल्दैन र चाहिँ जनप्रतिनिधि पनि जान मिल्दैन।
जनताको लागि हामीले काम गर्छौँ भनेर आउनुभएको छ, त्यसमा कर्मचारीले गरिदिनु भएन भने कामहरू ठप्प हुन्छन्। त्यसैले कर्मचारीहरूले पनि जनप्रतिनिधिहरूले भनेको कुराहरूलाई स्वीकार्नुपर्छ।
समन्वय गरेर जनताको काम सजिलो पारिदिनु पर्यो।
राज्यकै लागि चाहिँ धेरै नै खतरनाक विषयवस्तु हो।
जनप्रतिनिधिहरू र कर्मचारी आफैमा सामञ्जस्यपूर्ण ढङ्गले यो विवादहरूलाई समाधान गरेर कार्य फर्च्यौट गर्नमा लाग्नुपर्छ।
के कारणले काम भएन, त्यसपछि अब कानुनी प्रक्रिया खोज्नु पर्यो।
देशलाई नै बन्धक बनाएर यस्ता किसिमका जुङ्गाका लडाइँ चाहिँ लड्नुहुन्न।
राजनीतिक र राष्ट्रसेवकको तालमेल भएन भने हाम्रो जनताको विकास हुन सक्दैन।
जनप्रतिनिधि र ब्युरोक्राटको समन्वयको कारणले गर्दा अहिले सबभन्दा बढी पीडामा कोही परिरहेछ भने जनताहरू परिरहेको छ।
असार 10 गतेभित्र ल्याउनुपर्ने चालु आर्थिक आर्थिक वर्षको बजेट 3वटा स्थानीय तहले 6 महिना बितिसक्दा पनि अझै ल्याएका छैनन्। 6-6 महिनासम्म बजेट ल्याउन नसक्ने यस्ता जननिर्वाचित पदाधिकारीको के काम? समस्या जेसुकै होस्, तर सर्लाहीका 2 र रौतहटको 1 स्थानीय तह जसले बजेट ल्याएका छैनन्, यिनीहरू विरुद्ध आवाज उठाउनै पर्छ।
सर्लाहीको चन्द्रनगर गाउँपालिकाका शिक्षकले 5 महिनादेखि तलब नपाएपछि आन्दोलनमा उत्रिए। जनप्रतिनिधिले गाउँसभा नै राख्न नसक्दा आर्थिक वर्ष 2080-81 को बजेट ल्याउन सकेनन्, जसका कारण शिक्षकले मात्र होइन त्यहाँका कर्मचारीले समेत साउनदेखिको तलब पाएका छैनन्।
कोही साथीहरू पैसा नभएर आफ्नो घर परिवारको उपचार गराउन सकिरहेका छैनन्। कति साथीभाइहरू कतितिरबाट अब ऋण लिएर आफ्नो घर व्यवहार टार्दैछन्। यहाँ घर भाडा अब तिर्न नसकेकोले घरपट्टिहरूको पनि एकदम उहाँहरूको तागेदा छ कि तपाईँहरूको अब त तलब नपाए पनि हामीले त अब त्यो तपाईँहरूको कुरेर बस्ने कुर त आउँदैन, हामीलाई त तपाईँले पेमेन्ट गर्नु पर्यो टाइम टाइममा। यो नभएर उहाँहरूले पनि मानसिक पीडा भइरहेको छ।
चन्द्रनगर जस्तै सर्लाहीकै हरिपूर्व नगरपालिका र रौतहटको फतुवा विजयपुर नगरपालिकाले पनि अहिलेसम्म बजेट ल्याएका छैनन्।
मल्टी पार्टी सिस्टम, विभिन्न पार्टीबाट जितेर आउनुहुन्छ। त्यो अवस्थामा अब जस्तो मेरो भन्नुहुन्छ भने मेरो बहुमत छैन, 15 जना कार्यपालिकामा 3 जना छौँ हामी, 39 जना गाउँसभा सदस्यमा 9 जना मात्रै छौँ। अब बहुमत छैन, असारदेखि नै प्रयास गरेका छौँ। असारमा एउटा कार्यपालिकाको बैठक, 3वटा गाउँसभाको बैठक बोलायौँ, त्यहाँ बहुमत भएका सदस्यहरू आउँदै आउनु भएन।
किन नभएको यस सम्बन्धमा त मलाई पनि पूर्ण जानकारी छैन। म भर्खर हिजो निमित्तको जिम्मेवारी भएर बसेको छु। अब केही जनप्रतिनिधिज्यूहरूमा आपसी समन्वय र सहकार्यको अभाव मात्रै हो, अरू केही होइन।
बजेट ल्याउन नसकेका स्थानीय तहमा जनप्रतिनिधिको आन्तरिक विवाद नै प्रमुख कारण देखिएको छ। कतिपय अवस्थामा प्रमुख र उपप्रमुख वा वडाध्यक्ष र सदस्यको विमतिका कारणले बजेट नआएको देखिन्छ। तर जेसुकै बहाना बनाएर बजेट नल्याएको भए पनि उनीहरूले कानुनको उल्लङ्घन गरेको ठहरिन्छ।
कानुनी शासन छ नि, लोकतन्त्रमा हुने यो मर्म छ, लोकतन्त्रको मर्म एउटा कानुनी शासन हो, त्यसको उनीहरूले घोर उपहास गरेका छन्, हैन। यो उनीहरूको एउटा नालायकीपन हो भन्न सकिन्छ यसलाई। र यसले उनीहरूको आफ्नो जिम्मेवारी, आफ्नो दायित्वबाट विमुख भएको अवस्था पनि हो। उनीहरूको यो औचित्य समाप्त भएको छ।
संवैधानिक व्यवस्था र कानुनले असार 10 गतेभित्र स्थानीय तहले बजेट ल्याउनु पर्ने भनेको छ। तर तोकिएको समयमा बजेट नल्याए के हुन्छ भन्ने व्यवस्था कानुनले गरेको छैन। स्थानीय तहमा सुशासन र विकासको जिम्मेवारी बोकेका स्थानीय सरकारसँग आर्थिक परिचालन गर्ने, कर उठाउने र योजना तर्जुमा गर्ने दायित्व छ। तर बजेट नै ल्याउन नसक्ने जनप्रतिनिधिहरूको औचित्यमाथि प्रश्न त उठेको छ नै, उनीहरूलाई जिम्मेवार बनाउने कानुनको समेत खाँचो रहेको विज्ञको भनाइ छ।
अहिले सङ्घ र प्रदेशमा चाहिँ प्रधानमन्त्री अथवा मुख्यमन्त्री अविश्वासको प्रस्तावबाट हट्ने व्यवस्था छ। यस्तो केही निश्चित बाध्यात्मक परिस्थिति यो असार 10 गतेभित्र ल्याउनु पर्ने बजेट एक प्रकारले त्यो वर्षको 6 महिनासम्म पनि ल्याउन नसके अविश्वासको प्रस्तावबाट त्यस्ता चाहिँ नि नगरपालिकाको प्रमुख अथवा गाउँपालिकाको अध्यक्ष पदबाट हट्नेछन् भनेर पुनर्निर्वाचनको व्यवस्था पो गर्न पर्ने हो कि त, यस्तो पनि देखिन्छ। तर मैले जहाँसम्म एउटा बुझेको छु, यसरी चाहिँ पालिका अझै पनि केही पालिकाले यो आर्थिक वर्षमा बजेट ल्याउन नसक्नु चाहिँ एउटा सर्वनाक नै भयो। उहाँहरूले त ठुलै लाज मर्नु, एक प्रकारले उहाँहरूले चित्त दुखाउनु जरुरी नै छैन। त्यो जनप्रतिनिधिहरू त निकै नै नालायकै ठहरिनु भयो।
अघिल्लो वर्ष पनि सिराहाको कर्जनिया, रौतहटको बौद्धिमाई र धनुषाको नगराई नगरपालिकाले 6 महिनासम्म बजेट ल्याएका थिएनन्। हरेक वर्ष आन्तरिक किचलोलाई देखाएर जनप्रतिनिधिले बजेट ल्याउन नसक्दा त्यसको प्रत्यक्ष असर विकासका काममा समेत परेको छ। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मी राजेश्वर पाण्डे र ओमप्रकाश ठाकुरको सहयोगमा क्यामेरामा श्याम श्रेष्ठका साथ सुबिन्द्र श्रेष्ठ, काठमाडौँ।
तपाई दिनहुँ भन्नुहुन्छ यो प्रदेश संरचना काम छैन, खारेज गर्नुपर्छ। नभने पनि कसै न कसैले भनेको त हरेक दिन सुन्नु भएकै होला। तर तपाईलाई थाहा छ, प्रदेश र पालिकाले तपाईले चाहे जस्तो काम गर्न नसक्नुको मुख्य कारण मध्ये एक सङ्घीय सरकार हो। तर उनीहरू पनि कम दोषी छैनन्।
संविधानमा सङ्घ, प्रदेश र स्थानीय तहका साझा अधिकारका रूपमा 15वटा अनुसूचीमा व्यवस्था गरिएको छ। स्थानीय तहलाई एकल अधिकारकै रूपमा पनि 22वटा अधिकार व्यवस्था गरिएको छ। तर स्थानीय तहले सङ्घ र प्रदेश सभाको अल्झनलाई कारण देखाउँदै ती अधिकारहरू पूर्ण रूपमा प्रयोग गरेको पाइँदैन।
केही कानुनहरू बनिसकेका छ, केही बन्ने प्रक्रियामा छ। अब यता बिचमा आएर चाडपर्वको बेला थियो, कार्यपालिकाको बैठकमा अलि पनि समस्या थियो। अब सब समस्या समाधान भइसकेको छ। अब चाँडोभन्दा चाँडो त्यो जुन बनाउनु छ कानुन त्यो सबै 1-1.5 महिनाभित्र भइहाल्छ।
संविधानले स्थानीय तहलाई स्थानीय कर, आधारभूत तथा माध्यमिक शिक्षा, स्थानीय अभिलेख व्यवस्थापन, खानेपानी, खनिज पदार्थका संरक्षण लगायतका 22वटा एकल अधिकार प्रत्यायोजन गरेको छ, जसलाई ऐन कानुन बनाएर कार्यान्वयन गर्नुपर्ने हुन्छ।
संविधानले दिएको तीनटा स्थानीय सरकार, यो तिनटै सरकारको नबाजिने चाहिँ कानुनहरू बनाउनु पर्ने भएको हिसाबले पनि अप्ठ्यारो चाहिँ धेरै अप्ठ्यारै हुन्छ। त्यसलाई सहज बनाउनको लागि पनि र कानुन राम्रो बनाउनको लागि पनि मैले चाहिँ गाउँपालिकाबाट नै यो दरबन्दी कायम गरेर अहिले कानुन अधिकृत नियुक्ति गरिसकेका छौँ।
कानुन निर्माण गर्न स्थानीय तहमा सहमति जुटाउनु पर्ने हुन्छ, तर कतिपय तहमा निर्वाचित जनप्रतिनिधिको दलीय संरचनाका कारण पनि सहमति जुट्न सकिरहेको छैन भने कानुन बनाउन आवश्यक विज्ञको पनि अभाव छ। तर विज्ञहरू भने सङ्घीय सरकारले कतिपय महत्त्वपूर्ण ऐन पारित गरेर स्थानीय तहको कामलाई सहज बनाएको बताउँछन्।
कतिपय अब सङ्घीय र प्रदेशसँग पनि जोडिएका छन् कि कतिपय कुराहरू, जस्तो स्थानीय तहको कार्यकारिणी अधिकारको प्रयोग चाहिँ सङ्घीय कानुन बमोजिम भनेको छ, तर सङ्घीय कानुन बमोजिम भनेको त्यो अघि मैले भनेको स्थानीय सरकार सञ्चालन ऐन मेन भयो, त्यो बनिसक्यो होइन। फेरि स्थानीय तहको व्यवस्थापकीय अधिकार चाहिँ प्रदेश कानुन बमोजिम भन्ने 227 मा छ धारा संविधानको, त्यो विषयमा पनि समस्या छैन, त्यो पनि प्रदेशले कानुन बनाएर पठाइसकेको छ होइन, त्यो मापदण्ड बनाइसकेको छ।
सङ्घीयताको कार्यान्वयन र यसको प्रभावकारितामै बेला बेला प्रश्न उठ्ने गरेको छ। यस्तो अवस्था आउन नदिन संविधानले प्रत्याभूत गरेका अधिकार कार्यान्वयन मार्फत स्थानीय तहलाई सामाजिक र आर्थिक रूपमा बलियो बनाउनु पर्नेमा सङ्घले सहयोग गरेको छैन। कान्तिपुर समाचारका लागि धनकुटाबाट विनोद घिमिरे, बाराबाट रमेश ठाकुरको सहयोगमा क्यामेरामा विकास जोशीका साथ अवतार राई, काठमाडौँ।
अब जनमतमा आजको प्रश्न।
जनमत।
हाम्रो प्रश्न छ, प्रदेश र स्थानीय तहले कानुन नै बनाउन नसक्नुको दोषी को देख्नुहुन्छ? ए उनीहरू आफै, बी सङ्घीय सरकार र सी स्रोत र विज्ञता अभाव। जनमतको अन्तिम परिणाम आज बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space AB वा C type गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला।
कोशी प्रदेशको सभामुखमा राप्रपाका अमरबहादुर विष्ट निर्विरोध निर्वाचित भएका छन्। विष्टले हिजै पद तथा गोपनीयताको शपथ लिए। कोशी प्रदेशबाट सभामुख निर्वाचित भए लगत्तै उनले प्रदेश प्रमुख परशुराम खापुङ समक्ष पद तथा गोपनीयताको शपथ लिएका हुन्। नवनिर्वाचित सभामुख विष्टले आज पद बहाली गर्नेछन्। झापा गौरादह नगरपालिका 7 का 70 वर्षीय विष्ट समानुपातिक तर्फका प्रदेश सभा सदस्य हुन्। राप्रपा संसदीय दलका नेता भक्तिप्रसाद सिटौला प्रस्तावक र राप्रपाकै प्रदेश सभा सदस्य प्रेमराज थाम्सुहाङको समर्थनमा विष्ट उपसभामुखमा उम्मेदवारी दिएका थिए। सभाको अध्यक्षता गरेकी उपसभामुख सिर्जना तनवारले विष्ट बाहेक अरूको उम्मेदवारी नपरेको भन्दै उनलाई निर्विरोध निर्वाचित भएको घोषणा गरिन्।
प्रदेश सभा नियमावली 2074 को अमरबहादुर विष्ट कोशी प्रदेशको प्रदेश सभामुख पदमा निर्विरोध निर्वाचित हुनुभएको घोषणा गर्दछु।
2028 सालमा तत्कालीन नेकपा मालेको भातृ संगठन अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियनबाट राजनीति सुरु गरेका विष्ट 2032 सालमा पञ्चायत प्रवेश गरे। 2046 सालको राजनीतिक परिवर्तनपछि राप्रपामा सक्रिय भएका उनी पार्टीको जिल्ला सचिव हुँदै अध्यक्ष भएर 8 वर्ष जिम्मेवारी निभाए। आफूलाई लिटिल बुद्ध बताउने रामबहादुर बमजनलाई प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले पक्राउ गरेको छ। ब्युरोका एक उच्च अधिकारीले बमजनलाई बुढानीलकण्ठ स्थित एक घरबाट पक्राउ गरेको ब्युरोले जनाएको छ। बाराको हलखोरिया जंगलमा लामो समय बसेका बमजन पछिल्लो समय सिन्धुलीमा आश्रम बनाएर बसेका थिए। आश्रममा बस्ने अनुयायीको हत्या गरेको, बेपत्ता पारेको तथा यौन हिंसा गरेको उजुरीपछि सीआईबी तथा कोशी प्रदेश र मधेस प्रदेश प्रहरीले समेत उनको खोजी गरिरहेका थिए। लामो समयदेखि फरार रहेका बमजनलाई पक्राउ गर्न प्रहरीले पटक पटक उनको सिन्धुली स्थित आश्रम र अन्य केही शंकास्पद स्थानमा छापा मारेको थियो। तत्कालीन प्रधानमन्त्री सुशील कोइराला सहित पाँच दलका शीर्ष नेताले 2072 सालमा तामझामका साथमा झापाको भद्रपुरमा गिरिजाप्रसाद कोइराला सभागृहको शिलान्यास गरे। करिब 13 करोड लागतमा निर्माण थालिएको सभागृह 6 वर्ष यता अलपत्र छ। यसले सुशासन र विकास निर्माणमा राज्य संवेदनशील नभएको प्रश्न पारेको छ।
झट्ट हेर्दा खण्डहर जस्तो लाग्ने यो दृश्य झापाको भद्रपुरमा निर्माणाधीन गिरिजा प्रसाद कोइराला सभागृहको हो। बन्दा बन्दैको अवस्थामा 6 वर्षदेखि निर्माण ठप्प पारिएपछि अहिले यो सभागृह बेवारिसे बनेको छ। मेची रङ्गशालासँगै 19 कट्ठा सरकारी जग्गामा निर्माण थालिएको सभागृहका लागि करिब 8 करोड रकम खर्च भइसकेको छ। बाँकी करिब 5 करोड रकम अहिले पनि जिल्ला समन्वय समितिको खातामा छ। यति हुँदाहुँदै पनि सभागृहको निर्माण किन रोकिएको होला?
सम्बन्धित ठेकदारलाई नै काममा लाउनको लागि हामीसँग कानुनी आधार पनि केही छैन भने त्यो उसको ठेक्का रद्द गरेर नयाँ प्रक्रियामा जान पनि स्पष्ट कानुनी आधार छैन। हामीलाई सार्वजनिक खरिद ऐन नियमावलीले त्यो अधिकार नदिएको सन्दर्भमा अब हामी के गर्ने भन्ने कुरामा अलमल छौँ।
निर्माण सुरु हुँदा यो सभागृह झापा जीविसको स्वामित्वमा थियो। सङ्घीय संरचनासँगै अहिले यो सरकारी अड्डा जिल्ला समन्वय समितिमा रूपान्तरण भएको छ। तर जिल्ला समन्वय समितिसँग जीविस हुँदाको जस्तो बजेट खर्च गर्ने अधिकार छैन, जसका कारण 65% भन्दा बढी काम सकिएर पनि जीपी सभागृह निर्माणले गति लिन सकेन।
अब इलेक्ट्रिकल सेनिटरी वर्क्सहरू चाहिँ कम्प्लिट हुन बाँकी नै छ। लगभग 60 to 65% चाहिँ काम भइसकेको देखिन्छ।
अलपत्र सभागृहको स्वामित्व लिन अहिले फेरि भद्रपुर नगरपालिकाले पहल थालेको छ। यस क्रममा भद्रपुरका जनप्रतिनिधिहरूले सरकार र राजनीतिक नेतृत्वलाई धेरैचोटि दबाब दिइसकेका छन्।
अघिल्लोचोटि डेलिगेसन जाँदा प्रधानमन्त्रीको समेत ध्यान आकर्षण गराएर ज्ञापन पत्र दिने काम गरेका छौँ र अहिले पछिल्लो पटक चाहिँ के भनेका छौँ भने यसको अब स्वामित्वसहित नगरपालिकालाई जिम्मा लगाइयोस्। यो भद्रपुर क्षेत्रभित्र छ, नगरपालिका स्थानीय सरकार पनि हो, जिससले भनेको समन्वयकारी भूमिका मात्रै निर्वाह गर्ने हो।
पूर्व प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालाको स्मृतिमा बन्न थालेको सभागृह अलपत्र पारिएको प्रति काङ्ग्रेस नेता कृष्ण प्रसाद सिटौलाले पटक पटक आक्रोश पोख्दै आएका छन्। तर पनि सभागृह निर्माणको काम अघि बढाउने बाटो भने कसैले पहिलाउन सकेका छैनन्।
सुन्छु पैसा छ तर बनाउने काम रोकिएको छ। किन रोकिएको छ? जिल्ला समन्वयको मातहतमा बिल्डिङ हो त्यो, सरकारी बिल्डिङ हो त्यो, कुनै एनजिओ बिल्डिङ होइन, कसैको निजी सम्पत्ति होइन, सरकारको पब्लिकको सम्पत्ति हो, त्यसलाई त्यसै छोड्न हुँदैन।
सभागृह निर्माणको ठेक्का पाएको प्रेरा शाह जेबीले 65% काम सकिएको देखाएर 7 करोड 93 लाख रुपैयाँ भुक्तानी लगिसकेको छ। बाँकी रकम भने सोही निर्माण कम्पनीलाई उपलब्ध गराउन उच्च अदालत पाटनले आदेश दिइसकेको छ। जसरी यो जीपी भवन बनाउने बेलामा राजनीतिक दलहरूबीच भद्र सहमति भयो, त्यसैगरी यसलाई पूर्णता दिने क्रममा पनि राजनीतिक दल र सरकारी निकाय एकजुट हुन जरुरी छ। कान्तिपुर समाचारका लागि रमा दाहाल, भद्रपुर, झापा।
अब पालो आर्थिक समाचारको।
अर्थ र विकास।
2015 सालमा स्थापना भएको नेपाल एयरलाइन्सको एकताका आन्तरिक उडानमा एकछत्र राज थियो भने अधिकांश अन्तर्राष्ट्रिय गन्तव्यमा पनि यात्रुहरू यसैको भर पर्थे। तर एकपछि अर्को व्यवस्थापकीय कमजोरीले यो धाराशायी त भएको छ नै, अन्तर्राष्ट्रिय साख पनि गुमाउँदै गएको छ। कहिले प्राविधिक खराबीका कारण विमान नउड्दा यात्रु बिचल्लीमा पर्ने अनि कहिले लामो समय ग्राउन्डिङ हुने त सामान्य जस्तै भइसकेका छन्।
गत मङ्सिर 14 गते नेपाल एयरलाइन्सको जहाजले 31 यात्रुलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमै छोडेर दुबई उड्यो। यात्रुको गुनासो थियो,
दुबईबाट नेपाल आउँदा 12 घण्टा डिले भयो, अहिले नेपालमै छोडेर गयो। अब नेपाल एयरलाइन्स कहिले चढ्दिन। त्यसको 1.5 महिनापछि सोमबार बैंकक जान चढाएका 152 यात्रुलाई 3 घण्टापछि प्राविधिक समस्याका कारण भन्दै जहाजबाट ओह्रालेर बिचल्ली पारियो। झट्ट सुन्दा सामान्य प्राविधिक समस्या जस्तो देखिए पनि नेपाल एयरलाइन्समा हुने यो पहिलो घटना थिएन। पटक पटक देखिने यस्ता समस्या र लापरवाहीका कारण झन्डै 6.5 दशक लामो इतिहास भएको नेपाल एयरलाइन्सले साख गुमाउँदै गएको छ।
तिनीहरूलाई कतिलाई अब त्यो इमर्जेन्सीहरू हुनसक्छ, उनीहरूलाई रिरुट गरेर पठाउनु पर्ने, त्यो चाहिँ आर्थिक भार निगमले नै बेहोर्नु पर्ने हुन्छ। अब कति मान्छे यहीँको लोकल नभएर चाहिँ उनीहरूलाई होटलमा व्यवस्थापन गर्नुपर्ने बाध्यता हुन आउँछ हैन, किनभने कस्टमर हो नि त उनीहरू। त्यस कारणले आर्थिक क्षति त हुन्छ हुन्छ, रिलायबिलिटी हैन, अब सेफ्टी, रिलायबिलिटी, पङ्क्चुअलिटी त्यस पछाडि आउँछ।
उडान स्थगित हुँदा यात्रुले त दुःख पाउँछन् नै, वायु सेवा निगमले पनि थप आर्थिक भार समेत बेहोर्नुपर्छ। यात्रुलाई 5 तारे होटलमा बस्ने व्यवस्था र अर्को विमान मार्फत पठाउनु पर्ने हुन्छ। तर व्यवस्थापकीय कमजोरीका कारण निम्तने यस्ता समस्यालाई निगम सामान्य मान्छ।
कहिलेकाहीँ अपरझट पर्ने प्राविधिक समस्याहरू आउन सक्छन्, त्यो सधैँ पर्ने होइन, कहिलेकाहीँ आउँछ। त्यसले गर्दा यो कहिलेकाहीँ आउँछ नै भनेर हामीले बुझ्नुपर्छ। र विश्वासको जहाँसम्म कुरा छ, निगम सबैभन्दा ठुलो कुरो आफ्नो यात्रा सुरक्षित हुनुपर्यो र सुरक्षित यात्राको लागि निगमले गर्नुपर्ने मापदण्डहरू पालना गरेको हुँदाखेरि यसमा हामी विश्वस्त हुन जरुरी छ।
निगमसँग अहिले अन्तर्राष्ट्रिय उडानका लागि 2वटा न्यारो बडी र 2वटा वाइड बडी जहाज छन् भने आन्तरिक उडानमा एउटा मात्र सञ्चालित छ। पछिल्लो समय आर्थिक रूपले सक्षम हुँदै गएको दावी गरेको निगमले व्यवस्थापनमा सामान्य सुधार गर्न नसक्दा अन्य उडान मार्फत भएको नाफा समेत बचाउन सकेको छैन। कान्तिपुर समाचारका लागि ताप्लेजुङ सहकर्मी आनन्द गौतमको सहयोगमा क्यामेरामा श्याम श्रेष्ठका साथ भरत रावल, काठमाडौँ।
अब अन्तर्राष्ट्रिय समाचार। दक्षिण अमेरिकी मुलुक इक्वेडरमा 2 महिने सङ्कटकाल घोषणा गरिएको छ। सरकारले विभिन्न सशस्त्र समूहलाई पनि आतंककारी घोषणा गरेको छ। विद्रोही समूहका एक नेता जेलबाट भागेपछि सरकारले 60 दिने सङ्कटकाल घोषणा गरेको हो। त्यस लगतै राष्ट्रपति ड्यानियल नोबोआले विभिन्न सशस्त्र समूह र सङ्गठित आपराधिक समूहलाई आतंकवादी सङ्गठन घोषणा गरेका छन्। ग्वायाकिल सहरको एक टेलिभिजनले प्रत्यक्ष प्रसारण गरिरहँदा हिजो स्टेसन नै सशस्त्र समूहले अवरुद्ध पारेको थियो। बन्दुकधारी पहिलो पटक स्टेसनमा देखा परेको 30 मिनटपछि प्रहरी घटनास्थलमा पुगेको थियो। सामाजिक द्वन्द्वका कारण ग्वायाकिलका विश्वविद्यालयमा शैक्षिक र प्रशासनिक गतिविधिहरू नै स्थगन गरिएको छ। फ्रान्सका राष्ट्रपति इमानुएल म्याक्रोले 34 वर्षीय गाब्रिए अताललाई नयाँ प्रधानमन्त्रीमा नियुक्त गरेका छन्। शिक्षा मन्त्री रहेका अताल म्याक्रोका निकट साझेदार हुन्। कोभिड कालमा उनी सरकारी प्रवक्ता थिए। उनी फ्रान्सका कम उमेरका समलिङ्गी प्रधानमन्त्री बनेका छन्। राष्ट्रपति म्याक्रोले संसदमा दोस्रो म्यान्डेटको लागि यो राजनीतिक परिवर्तन गरेको बताइएको छ। म्याक्रोको गत वर्षको अलोकप्रिय पेन्सन सुधार विधेयक र आप्रवासी कानुनको सन्दर्भमा यो नयाँ राजनीतिक राहत महसुस गरिएको छ। मत सर्वेक्षण म्याक्रोको दल दक्षिणपन्थी मारिन ल पेनको दलभन्दा 8 देखि 10% पछाडि रहेको देखाएको छ।
खेलकुद समाचार।
जर्मनी तथा विश्वकप फुटबलका लेजेन्ड फ्रान्स बेकेनबाउरको सम्मानमा बुन्डेसलिगा क्लब बायर्न म्युनिखले आफ्नो स्टेडियममा विद्युतीय दीप प्रज्वलन गरेको छ। म्युनिक स्थित एलियान्ज एरिनामा रातो ब्याकग्राउन्डमा सेतो रङले धन्यवाद फ्रान्स लेखिएको थियो। आउँदा केही दिनसम्म हरेक साँझ यसले निरन्तरता पाउनेछ। बायर्न म्युनिकका पूर्व सीईओले बेकेनबाउरको सम्मानमा समर्थकले एलियान्ज एरिना भरिनुपर्ने बताएका थिए। म्युनिकले सन् 1974 देखि 1976 सम्म 3 पटक युरोपियन कप जित्दा बेकेनबाउर टिमका मुख्य सदस्य थिए। खेल जीवनपछि उनी क्लबका प्रशिक्षक र अध्यक्ष बने। बेकेनबाउरले नै बायर्नलाई युरोपियन फुटबलको ब्रान्ड बनाएका हुन्। लिभरपुलका जर्मन प्रशिक्षक युर्गन क्लोपले बेकेनबाउर बिनाको संसार आफ्ना लागि अब कहिल्यै पनि उस्तै नहुने प्रतिक्रिया दिए। बेकेनबाउरले 1974मा जर्मनीले विश्वकप जित्दा कप्तानी गरेका थिए। 1990मा जर्मनी च्याम्पियन बन्दा उनी टिमको प्रशिक्षक थिए। बेकेनबाउरको 78 वर्षको उमेरमा हिजो निधन भएको हो।
खेलकुद समाचार अहिलेलाई यति नै।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।